गाली गलौजको भाषामा सामाजिक सञ्जालमा लेखेमा 15 लाखसम्म जरिवाना र 5 वर्षसम्म जेल जान सक्ने प्रावधान सहितको सूचना प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिले पारित गरेसँगै यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। पारित विधेयकले अभिव्यक्ति स्वतन्त्रता हनन हुने आशंका बढेको छ। विधेयकको दफा 94 मा सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने विषय उल्लेख छ, जसमा कुनै व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही बनाउने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने वा प्रापकलाई भ्रमित पार्ने आशयले सन्देश सम्प्रेषण गर्न नपाइने भन्ने कडा व्यवस्था गरिएको छ। यदि गरेमा 15 लाख रुपियाँ जरिवाना र 5 वर्षसम्म कैद दुवै हुन सक्ने प्रावधान छ। तर विधेयकले कस्तो व्यवहारलाई हप्काउने, जिस्काउने, होच्याउने भनेर स्पष्ट पारेको छैन। यस्ता कानुनले सरकारलाई अधिनायकवादी बनाउने कानुनका जानकारहरू बताउँछन्।
संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। यसले यो कारणले चाहिँ नि पूर्ण स्वतन्त्रता रोक लगायो लगाएन भन्दाखेरि पूर्ण स्वतन्त्रतालाई रोक लगायो। तपाईँले आफूले लागेका कुरा बोल्न नपाउने, तपाईँले आफूले लागेको कुरा प्रेस स्वतन्त्रतामा जान नपाउने, संविधानले दिएको ग्यारेन्टी गरेको अधिकारलाई हनन गर्ने, यो कुरा भएको कारणले नै अधिनायकवादतिर लागेको हो भन्ने हो।
संसदीय समितिले पारित गरेको सूचना तथा प्रविधि विधेयक संसदको पूर्ण बैठकबाट पारित हुन बाँकी नै छ। यस्तो विधेयक ल्याएर सरकार दुई तिहाईको दम्भमा लागेको सञ्चार क्षेत्रको नियामक संस्था प्रेस काउन्सिलको अध्यक्ष बताउनुहुन्छ।
पेसागत गतिविधि गर्दा गर्दै पनि राज्यले बौलाएर विवेक गुमाएर दण्ड दिने हिसाबले आउँछ भने त हामी त लड्नै पर्ने हुन्छ। त्यसैले पत्रकारलाई अलि अपराधीकरणको दिशातिर लाने काम चाहिँ कम्ती सरकारले नगरिदियोस्। यसो गर्दाखेरि त्यो मनोविज्ञानमा ए देखाइदिन्छु, तँलाई पनि देखाइदिन्छु, तैँले मलाई यस्तो जोरी खोजिस्, मलाई सताउनु खोजिस् भन्ने परिस्थिति सिर्जना हुन सक्दछ।
सूचना प्रविधि विधेयकमा कसैलाई पिट्नुभन्दा ठूलो अपराध सामाजिक सञ्जालमा लेख्नुलाई मानिएको छ। मुलुकी फौजदारी संहितामा कुटपिट वा अङ्गभङ्ग पारेको अवस्थामा समेत 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवानाको व्यवस्था छ। तर सूचना प्रविधि सम्बन्धी विधेयकले सरकार जसरी भए पनि जेल नै हाल्ने मनोविज्ञानमा रहेको पत्रकारहरू बताउँछन्।
समात्ने र जेल पठाउने नियत देखिन्छ हैन। कानुन मस्यौदा गर्ने तहमा बसेका केही मानिसहरूलाई चाहिँ जसरी पनि नागरिकलाई जेल पठाउनु छ क्या, अथवा नथुनिकेको कारवाही भन्ने तहको जुन मानसिकता छ।
यस्ता धेरै दण्डका प्रावधानहरू छन्। हरेक हिसाबमा दण्ड गर्ने, कसैले आवाज निकाल्न नपाओस्, कसैले विरोध गर्न नपाओस् र एउटा स्तुति गान मात्रै गाइयोस्, प्रशंसा मात्रै गरियोस्, राम्रा मात्रै कुरा गरियोस्, सबैतिर रामराज्य छ भनेर भनियोस् भन्ने एउटा मनोविज्ञानबाट अगाडि बढेको जस्तो देख्छु।
सूचना प्रविधि विधेयकमा उल्लेखित व्यवस्थालाई हेर्दा लाग्छ सरकार कुनै आलोचना वा विरोध सुन्न तयार छैन। गरेमा यही कानुनको आधारमा धरपकड गर्ने, थुन्ने र प्रकाशन प्रसारणलाई बन्द गराउने दाउमा विधेयकको आशय देखिन्छ। क्षणिक रूपमा यस्ता कानुनले सरकारलाई फाइदा त पुर्याउला, तर यस्ता अलोकतान्त्रिक कानुनले लोकतन्त्रको नै धज्जी उडाउने सरकारवालाहरू बताउँछन्। अभिव्यक्ति स्वतन्त्रतालाई रोकेर सरकार कस्तो नेपालको परिकल्पना गरिरहेको छ, आम जनता प्रश्न गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। यसले यो कारणले चाहिँ नि पूर्ण स्वतन्त्रता रोक लगायो लगाएन भन्दाखेरि पूर्ण स्वतन्त्रतालाई रोक लगायो। त्यस कारणले आपत्ति नै यही हो। त्यस कारणले फेरि तपाईँहरू सञ्चार माध्यमका साथीहरूलाई पनि म निवेदन के गर्छु, तपाईँलाई आह्वान पनि के गर्छु, जनतालाई पनि सचेत गराउनुहोस्। अधिनायकवाद आउने भनेको चाहिँ बाजा बजाएर आउने होइन नि त। अधिनायक आउने भनेको यही हो। तपाईँले आफूले लागेका कुरा बोल्न नपाउने, तपाईँले आफूले लागेको कुरा प्रेस स्वतन्त्रतामा जान नपाउने, संविधानले दिएको ग्यारेन्टी गरेको अधिकारलाई हनन गर्ने, यो कुरा भएको कारणले नै अधिनायकवादतिर लागेको हो भन्ने हो। अब अहिलेको यो विधेयक पास गर्ने कुरा त तपाईँको चाहिँ त्यहाँ सांसद 300 भन्नु, 400 भन्नु, 200 भन्नुहोस्, केपी ओलीले जे भन्यो त्यही हुने नै हो। त्यहाँ न छलफल हुन्छ न चाहिँ बहस हुन्छ। यसको कन्सन कर्मबाट के चाहिँ परिणाम आउँछ त्यो पनि हुँदैन। त्यस कारणले अधिनायकवाद भनेकै यही हो। कम्युनिस्ट व्यवस्थामा हुने पनि यही हो। हामीले चाहिँ तपाईँले चाहिँ अहिले के सबै जनतालाई सचेत गराउनु पर्यो, कम्युनिस्ट व्यवस्था चाहिँ अधिनायक भन्दा यस्तै रहेछ। त्यो तपाईँ कता लाग्नु रहेछ मलाई थाहा छैन, तर के भने तपाईँ चाहिँ प्रेसमा काम गर्ने मान्छे भएको नाताले तपाईँ मानव अधिकारको पक्षपाती हो। मानव अधिकारको पक्षपातीलाई यसले कुण्ठित गरे गर्न भन्दा प्रश्न रूपले कुण्ठित गर्यो। भोलिदेखि तपाईँले, हामीले त पहिला पनि हेरेका थियौँ, पञ्चायतकालमा पनि कस्ता कस्ता कार्टुनहरू निस्किन्थ्यो नि। अब तपाईँले कार्टुन निकाल्नुहोस् त, तपाईँ त सजायको भाइ हो नि, सजाय पनि अलिअलि हो र भने तपाईँको 5 वर्ष कैद भने खेलटट्टाको हो। ज्यान मुद्दामा, ज्यान मार्ने उद्योगमा पनि त तपाईँको चाहिँ 3 वर्षदेखि 12 वर्षसम्म, 1 वर्षदेखि 5 वर्षसम्म, 5 वर्ष भने त 5 वर्षभन्दा माथि मात्रै हुन्छ, तल त हुँदैन नि। अब त्यस्तो सजाय गरेर पनि कहीँ चाहिँ प्रेस स्वतन्त्र रहन्छ। प्रेस स्वतन्त्रतालाई हनन गर्ने भनेको संविधानलाई क्याप्चर गर्ने हो। संविधानलाई क्याप्चर गर्ने भनेको मानव अधिकारको हनन हुने हो। मानव कसैले पनि स्वतन्त्र रूपले बोल्ने लेख्ने चाहिँ ठाउँ नरहने अवस्था सिर्जना भएको छ। अहिले तपाईँले चाहिँ अघि मात्रै मलाई भन्नुभयो विधेयक चाहिँ एकै दिन 25वटा विधेयक त के हो र, विधेयक लैजाने पास गरिदिए भने त्यो न सांसदले पढेका छन् न सांसदले देख्न पाएका हुन्छन्, पास गरिदिए भन्छन्, पास गर्छन् नि। त्यसले गर्दा अधिनायकवादतिर हामी धकेलिँदैछौँ। त्यो धकेल्ने कुरामा उहाँहरूले चेष्टा गरे होला। राजाले पनि त मेरो राज्य त अखण्ड रहन्छ भनेको थियो नि त, गयो नि त राजा गएन र भने। त्यसले गर्दा उहाँको मनमा जे लागेको छ नि मैले यसो गर्न सक्छु भन्ने छ, त्यो उहाँले सक्नुहुन्न। हामी जस्ता तपाईँको प्रेस पनि छ, हामी नागरिक समाज पनि छौँ, यो कुरा चेष्टा नगरे हुन्छ भन्ने कुराको अनुरोध चाहिँ पुर्याइदिनुहोस् भन्ने मेरो आह्वान हो।
यो विधेयक आइसकेपछि अब किनभने उहाँहरूको सदनमा बहुमत छ, स्वतः पारित हुन्छ। त्यहाँ हिजो सांसदहरूले यो चाहिँ सुधारौँ भन्दा त उहाँहरूले सुनाइ गर्नु भएन भने अब त्यो फुल सदनमा त त्यो हुने स्थिति पनि छैन। दोस्रो, कङ्ग्रेसको त्यहाँ जो भूमिका छ त्यो असाध्यै कमजोर भूमिकामा कङ्ग्रेस छ, त्यो बोल्दैन होला कङ्ग्रेस पनि सायद। यो स्थितिमा अब यो नेपालको संविधानसँग बाझिएको कारणले अब खारेज गर्न मिल्छ कि मिल्दैन, पास भइसकेपछि के छ?
होइन, कुरा त यस्तो छ, तपाईँको विधेयकको सम्बन्धमा त प्रष्ट रूपले के भने अब यो समितिमा गरे पनि चाहिँ सदनमा चाहिँ र लगे पनि यो चाहिँ पारित हुने कुरामा तपाईँले अघि नै भने त्यहाँ सांसदबाट छलफल भए हुने भए पो त्यो पारित हुन्छ कि हुँदैन। त्यो चाहिँ खराब रहेछ भने त सांसदले खराब चाहिँ पास गर्दैनन् भन्ने हुन्छ। त्यहाँ छलफलै हुँदैन, सांसदहरूले बोल्नै पाउँदैनन्, सांसदहरूलाई चाहिँ नि हुइक लगाइन्छ, त्यहाँ चाहिँ पारित गरिदिनु भनेपछि पारित हुन्छ, पारित नभए पारित हुँदैन। अब तपाईँलाई एउटै कुरा हेर्नु न, अब संसदमा छलफल भएको छ, अमेरिकासँग त्यत्रो सम्झौता भयो, एमसिसी चाहिँ अनुमोदन गर्ने कि नगर्ने भने उहाँ चाहिँ तपाईँको के अरे के कार्यालयमा चाहिँ सचिवालय हो कि के सचिवालय हो, त्यहाँ चाहिँ बैठक त्यसले निर्णय गरेपछि अनि यहाँ त निर्णय हुने भनेपछि तपाईँको संविधान बमोजिम कहाँ छ र भने त्यो त कम्युनिस्टहरूको कामै त्यस्तै हो नि, षड्यन्त्र गर्ने त्यस्तै काम गर्ने भएका कारणले यो कुरा प्रष्ट रूपले तपाईँले के बोल्नुपर्छ भने त्यो पारित हुन्छ। त्यसलाई हामीले सिद्ध्याउने भनेको तपाईँ हामी जागरुक रहनु पर्यो। अहिले तपाईँको धेरै टाढा जानु पर्दैन नि, उहाँहरूले बुझ्ने भयो नि त। भारतमा बहुमत लिएर आएर चाहिँ मोदीले त्यो एउटा नागरिकता विधेयक ल्याउँदा त अहिले त्यत्रा मान्छेको आन्दोलन भएको छ, सडकबाटै सरकार जाने अवस्था भइसक्यो, त्यस्तो अवस्था आउँछ नि। त्यो कुरा उहाँले बुझाइदिनुहोस् न तपाईँहरूको प्रेसले। यो प्रेसले त्यो राम्रो बुझायो भने उहाँ बुझ्नुहुन्छ, बुझ्न त बुझ्नुहुन्न, तैपनि तपाईँले कोसिस गर्नुहोस् भन्ने मात्रै मेरो भनाइ हो।
यो कानुनले हामीले दैनिक प्रयोग गर्ने सामाजिक सञ्जाललाई नियन्त्रण गरेको हो,
नियन्त्रण गरे हो। यो चाहिँ दैनिक रूपमा तपाईँको चाहिँ र प्रेस चाहिँ जो स्वतन्त्र रूपले आएको छ, मैले तपाईँलाई अघि पनि सङ्केत गरेँ, संविधानको विपरीतको ऐन बनाउन लाग्नुभयो। यो चाहिँ विधेयक मात्रै नबन्नुहोस्, अब ऐनै बनाइसक्नुभयो भने त उहाँहरूले त्यो त्यहाँबाट पास हुने, त्यहाँबाट पास गर्ने, ऐन बनाउने नै हो। तपाईँको एकै दिन चाहिँ पास भएर एकै दिनमा गएर एकै दिन राष्ट्रपतिबाट छाप लाग्ने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ यो कानुन नै बनिसक्यो भनौँ न। यो कानुनलाई तपाईँ हामीले चाहिँ कुण्ठित गरेकै हो, प्रेसलाई कुण्ठित गरेकै हो। प्रेसलाई कुण्ठित गर्ने भनेको राज्यको चाहिँ र नागरिकहरूले जो मौलिक रूपमा चाहिँ प्रयोग गर्ने कुरा छ, संविधानले दिएको चाहिँ र स्वतन्त्रता छ, त्यो स्वतन्त्रताको पनि विपरीत भएको कारणले यसलाई चाहिँ हामीले परिवर्तन गर्ने भनेको तपाईँहरूको यो प्रेसले नै चाहिँ पहल गर्नुहोस् न। सबै प्रेसको एक ना सबै एडिटोरियलमा पनि त्यही कुरा आओस् न, अनि त्यसपछि हामीलाई पनि तपाईँले जागरुक बनाउनुहोस् न। त्यो जागरुक गऱ्यो भने यसलाई फाल्न सकिन्छ, फाल्न नसक्ने भन्ने कुरा छैन। तर उहाँलाई सम्झाइदिनु होला, यो नेपालमा अरू पनि मान्छे छन्, स्वतन्त्र चाहने मान्छे पनि छन् भन्ने कुराको बुझाइदिनु भयो भने यसलाई अब हटाउन सकिन्छ।
अब यो विधेयकपछि आउँदा दिनहरूमा के हामीले चीनको जस्तै एक पार्टी सिस्टमको परिकल्पना गर्दै आएको हो? यो विधेयकले यस्तै देखाउँछ।
होइन, तपाईँको त नि विधेयकले त तपाईँको अस्ति मात्रै गुठी विधेयक गयो, यही सङ्केत गरेर गयो। अहिलेको तपाईँको यो विधेयक आयो, यही सङ्केत गर्दैछ। अरू अरू कुरा पनि तपाईँको फेरि अब धेरै कुरै गर्नु पर्दैन नि। अब यतिको चाहिँ र तपाईँको 6 वर्ष म्याद बाँकी छँदैखेरि 25 वर्षको लिजमा दिन सक्ने बिना टेन्डर त भनेपछि त्यो के हो त? चिनको व्यवस्था भन्दा यो चाहिँ र उच्च कोटिको छ भन्न मिल्छ भने त्यसमा पनि फेरि जसले चाहिँ ठेक्का सदर गरेको छ क्याबिनेटको मान्छे, उसै मान्छेले चाहिँ कानुन बमोजिम त्यसलाई रड लगाउन लागेको छ, यो कानुन बमोजिम हो कि होइन, यो गर्न पाउँछ त्यसमा रड लगाउन खोजिराखेको छ। त्यही मान्छे जसले क्याबिनेटमा निर्णय गर्छ त्यही मान्छे यो त ठिक छ भनेर भन्न थालेपछि यो चाहिँ हामी एकदलीयमा अधिनायकवादमा जान बाटो त्यतातिर लागेको छ। तर त्यो बाटोमा चाहिँ त हामी जस्ता नागरिक, तपाईँहरू त प्रेसका स्वतन्त्रता चाहने मान्छेहरू पनि भएको कारणले त्यो सक्नु त हुन्न, तर कोसिस चाहिँ नि उहाँको त्यही पहल त्यही बाटोतिर लागिरहनु भएको छ।
हाम्रो त संसदीय व्यवस्था हो। संसदीय व्यवस्था के उहाँहरूले नबुझेको हो या कम्युनिस्टको जी नै यस्तो हुने हो, के हो?
होइन, यो कुरा त यस्तो छ, हामी संविधान लोकतान्त्रिक छ, अब कम्युनिस्टको शासन छ होइन, त्यस कारणले उहाँले नबुझेको होइन, कम्युनिस्टहरूको जिन नै यस्तै हो। त्यस कारण अधिनायक दिने, जनतालाई स्वतन्त्रता नदिने, कुण्ठित गराउने, अनि उहाँहरूको आदेश जे छ त्यही हो। जस्तो स्थायी कमिटीले निर्णय गरिदियो भने जे पनि निर्णय हुन्छ नि। मैले अघि तपाईँलाई सङ्केत गरेँ नि, उहाँ चाहिँ र एमसिसीको चाहिँ कुरा छ, एमसिसीको कुरामा उसले चाहिँ पास गरिदिए, चाहिँ सचिवालय बैठकले पास गरे त्यहाँ पास हुने रे, नत्र भने नहुने भने त्यो पार्टीको व्यवस्था होइन भने, कम्युनिस्ट शासन व्यवस्था होइन भने। अब त्यसमा फेरि त्यो तर्क कस्तो आएको छ भने एमसिसी चाहिँ र इन्डो पेसिफिक स्ट्राटेजिक अन्तर्गतको हो कि होइन भनी बहस गर्नु। त्यो एमसिसी चाहिँ सम्झौता गर्दा त इन्डो पेसिफिक स्ट्राटेजिक त आएकै थिएन नि, त्यो कसरी अङ्ग हुन्छ भने यस्तो तर्क गर्ने र मान्छेहरूसँग धेरै यो संविधानका कुरा गरेर काम छैन। यो संविधान बमोजिमको हक जो कुण्ठित गर्नलाई उहाँहरू उद्यत हुनुहुन्छ, हामी तपाईँले एकदलीय कायम गर्न सक्नुहुन्न। हामी जनता चाहिँ लोकतन्त्र चाहने मान्छे पनि छौँ, संविधान पनि लोकतान्त्रिक छ, यो संविधानलाई तपाईँले चलाउन सक्नुहुन्न भन्ने कुराको हामीले बडो बुलन्द रूपले आवाज उठाउनु पर्यो।
अहिले उहाँहरू त कम्युनिस्ट भइहाल्नुभयो। प्रजातान्त्रिक धारा मानिएको नेपाली कङ्ग्रेस चाहिँ किन कमजोर? एमसिसीदेखि लिएर सबै चिजमा नेपाली कङ्ग्रेसले जो स्ट्यान्ड लिनु पर्थ्यो र आम जनताले प्रतिपक्षीले जुन स्ट्यान्ड लिनुपर्छ त्यो लिदियोस् भन्ने चाहन्थे, त्यसमा कङ्ग्रेस किन पछि परेको होला? कि कङ्ग्रेसको आफ्नो पनि त्यस्तै सोच भएर हो या कङ्ग्रेसको पनि सहभागिता भएर हो या आन्तरिक किचलले कङ्ग्रेस माथि उठ्न सकेन?
होइन, कुरा त यस्तो छ, तपाईँको चाहिँ र पहिला पहिला फेरि मैले महिलालाई होच्याउन खोजेको होइन, महिलाहरू चाहिँ पँधेरा गइसकेपछि चुल्ठो बटार बटार गरेर झगडा गरेका छन्, त्यस्तो झगडा त काङ्ग्रेसले गर्न सक्दैन नि त। काङ्ग्रेसले विरोध जस्तो भनौँ न, अहिले ठेक्का दिएकै विषयमा काङ्ग्रेसले विरोध गरेन र भने काङ्ग्रेसले आवाज त उठाएन। अब जस्तो यही विधेयकमा पनि त काङ्ग्रेसले त आवाज उठाएन, यो हुँदैन है, प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ भने आवाज त उठाएन। त्यो आवाज नसुनिदिने मान्छेलाई सुन्ने कुरामा त अब तपाईँ हामी पनि सडकमा जानु पर्यो, त्यसलाई साथ दिनु पर्यो, अनिखेरि नै त्यो लोकतान्त्रिक व्यवस्था राखेको हुन्छ। अब काङ्ग्रेस कमजोर भएको त देखिँदैन, गणात्मक रूपमा त अहिले काङ्ग्रेस कमजोरै छ नि होइन, त्यहाँ चाहिँ बहुमत पुग्दैन, बहुमत उनीहरूको छ, लगभग 2/3 भनेर चाहिँ उहाँले धुवाँ दिइरहनु भएको छ। अब त्यो 2/3 अगाडि दुई चारजना मान्छे कराएर त त्यहाँ त केही हुने अवस्था त छैन नि। त्यस कारण कमजोर होइन, त्यसमा एजेन्डा नउठाएको हो भने कमजोर भन्नुपर्छ, एजेन्डामा त उठाएकै छैन। जस्तो एमसिसी कुरा गर्नु, एमसिसी त उसले सम्झौतै गर्यो त, देशको विकासको गर्छ, समृद्धि ल्याउँछ भनेर सम्झौता गरे होइन र भने। अब त्यो सम्झौता गरेको कुरा अब लागू गर्ने कुरामा फेरि धेरैवटा कुरा, 4-5वटा कुरा ऐन बनाउने कुरा ऐन बनाइसकेका छ, भारतसँग सम्झौता गर्ने भारतसँग सम्झौता, 4-5वटा कुरा चाहिँ त्यो बमोजिमको चाहिँ सबै काम सम्पन्न भइसकेको छ। अब नेपालमा पैसा ठ्याक्क भित्रेर विकास लाने कुरामा अनि के घबडा गर्ने भने त्यो फर्केर जाओस् भन्ने हो भने। त्यसले गर्दा आवाज नउठाएको भए त्यो कमजोर भएको भन्नुपर्छ। आवाज उठाउने कुरामा उसले आवाज उठाएको छ, सतर्कता गराउने कुरामा सतर्कता अपनाइराखेको छ। अब कम्युनिस्टको जस्तो बार चाहिँ भत्काइहाल्ने काम त काङ्ग्रेसले गर्दैन नि त। होइन, आउँदा दिनहरू त त्यो चाहिँ एकदलीयतिर जानलाई उहाँले कोसिस गर्नुहुन्छ, हामीले दिनुहुन्न। विधेयकहरू त तपाईँले जतिसुकै कुरा गर्नु, त्यहाँ विवादास्पद छ भनेको उहाँले विवाद भए जस्तो देखाउने मात्रै हो। उहाँलाई चाहिँ चाहना नभएदेखि उहाँले गर्न नसक्ने भए बहुमतको आडमा चाहिँ र संविधानलाई मिच्ने काम गर्नु जे गरिरहनु भएको छ, संविधानलाई नमिच्नुहोस् भन्ने भन्दा बाहेक हामीले अहिले गर्न सक्ने ठाउँ छैन। अब कि त हामीले चाहिँ संविधान बमोजिमको च्यालेन्ज दिनलाई तपाईँ हामी एक रूपले गोलबन्द हुने अवस्था आउँछ र गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
भनेपछि यहाँको विचारमा कानुनी हिसाबमा पनि भोलि एउटा कार्टुनिस्टले कार्टुन लेख्न डराउनुपर्छ, एउटा रिपोर्टरले समाचार लेख्न डराउनुपर्छ, उसको सोर्स जे छ उसले त त्यही सोर्स भन्ने हो, त्यो पनि उसले त देखाउन मिल्दैन, उसको पनि एउटा इथिक्स हुन्छ। अनि अन्य सामान्य व्यक्तिले कुनै मन लागेको ठाउँमा कमेन्ट गर्न नपाउने या कोही ट्विट गर्न नपाउने स्थिति आउने हो।
हो, त्यो त ठ्याक्कै त्यही हो। तपाईँले चाहिँ नि धेरै कुरा धेरै लामो कुरा जानु पर्दैन। मैले अघि पनि भनेँ नि, कार्टुन चाहिँ र पञ्चायतकालमा कस्तो कस्तो कार्टुनहरू आउँथ्यो, अहिले भन्न पाउँछ? तपाईँले अरू कुरै चाहिँदैन, लुट्नेले लुट, ठग्नेले ठग भन्ने गीत गाउने मान्छेलाई त तपाईँको त्यस्तो अवस्था भएको छ होइन। अब कोही मान्छेले गएर भाषण गरेर चाहिँ र सरकारको गाली गरेकोमा मान्छे सजायको भागी भएर चाहिँ र निर्घात चुटिएर मान्छे बसिराखेको अवस्था छ। त्यस्तो अवस्थामा योभन्दा बाहेक त अरू के हुन्छ र? त्यसले गर्दा त्यो चाहिँ र समाचार पनि राम्रोसँग जनताले नपाओस् भन्ने उहाँको ध्यान दृष्टिकोण छ। तपाईँलाई धेरै कुरा पर्दैन। गोकर्ण चाहिँ कोही यतिकोलाई दिएकोमा त्यो त पत्रकारले ल्याएको त हो, जनतालाई त थाहा थिएन। अब तपाईँले चाहिँ घुस खायो भनेर लेख्नु त तपाईँ सजायको भागी हुने भएन भने, त्यस्तो कुरा उसलाई होच्याएको, घुस खायो खाएन भने होच्याएको भन्न पाइन्छ भने, घुस खायो भने त त्यो त छानबिन गर्ने कुरा, रड लाउने मान्छेले रड लाउने ठाउँमा त पुर्याइदिनु पऱ्यो नि, त्यो रड लाउने ठाउँमै नदिने। हेर्नुहोस् न, त्यही यति चाहिँ यतिलाई चाहिँ दिएकोमा ठेक्कामा चाहिँ र त्यो सार्वजनिक ऐन छ, त सार्वजनिक ऐन बमोजिमको चाहिँ प्रतिस्पर्धा नगरे कसैलाई दिनै पाइँदैन। त्यहाँ 1 अरबमा त्यहाँ खालि अनुमानका कुरा गरेँ मैले, 1 अरबमा दिएको थियो भने न कोही मान्छे 10 अरबमा पो आउँथ्यो कि राज्य कोष त गयो नि त। त्यो त्योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ भने त्यस्तोमा तपाईँको कलम चलेपछि यो पारित भएर ऐन बनिसकेपछि तपाईँहरू चाहिँ र सजायको भागी होइन। प्रेस स्वतन्त्रता बाहेक प्रेसले दुःख पाउने, यो त जनताले दुःख पाउने, हामीले दुःख पाउने, भ्रष्टाचारमा डुब्ने, अनि कहाँबाट समृद्धि आउँछ? समृद्धि दिने भन्ने नारा लगाउने, त्यसको ठिक्क उल्टो काम भइराखेको कारणले यसलाई रोक्नुपर्छ र प्रेस पनि चाहिँ कुण्ठित अवस्थामा छ, प्रेसले पनि जागरुक होस् भन्ने कुरा मेरो आह्वान हो।
भनेपछि त्यसमा पनि 10 लाख रुपियाँ दण्डको प्रावधान छ। अब अहिले त्योभन्दा यो चर्को र त्यसभन्दा योभन्दा अर्को चर्को आम सञ्चार विधेयक आउँदैछ, पाइपलाइनमा छन् होइन। अब कस्तो भन्ने कुरा चाहिँ यस्ता खालका विधेयकहरूलाई नेपाल सरकारले 3 वर्ष कैदको प्रावधानसहित अघि बढाएकोमा नेपाल सरकारलाई पनि सुपरसिड गरेर संसदीय समितिले 5 वर्ष कैद गरिदियो। 5 वर्ष कैद भनेको चाहिँ सिधै जेल जाने कुरा हो। 3 वर्षको सजाय भनेपछि मौलिक अपराध सम्बन्धी कार्यविधि संहिताको 137 को 2 तपाईँ हेर्नुभयो भने 10 वर्षभन्दा कम सजाय हुने केसहरू छन्, अर्थात् 3 वर्षभन्दा चाहिँ बढीका सजाय हुने केसहरू छन् भने जेल जान्छ, धरोटी तारिखमा छुट्न पाउँदैन होइन। 3 वर्षमा एउटा सुविधा थियो फेसिलिटीको, तर 5 वर्ष गऱ्यो भने जेल जानु त पऱ्यो पऱ्यो, सुनवाई हुँदैन। एक अर्को कुरो, दण्ड भन्ने बित्तिकै ठुल्ठुला व्यापारीहरू पनि पैसाको दुःख त नहुँदो हो उनीहरूलाई, उनीहरू जेल जान्छन्, किन भन्दा दण्ड तिर्न नसकेर जान्छन्, पैसाको सवाल जोडिन्छ त्यहाँ। अर्थात् 1 रुपियाँ पनि दण्ड तिर्न नसक्दाखेरि भर्खरै चाहिँ हाम्रो कञ्चनपुरको पत्रकार खेम भण्डारी 1 घन्टा भयो भने जेल जानुभयो होइन त। दण्ड सजायको प्रकृतिसँग जोडिएको छ, जान्छ नै, जेल जान्छ। नुवाकोटमा पनि जेल बन्दैछ, 6000 जना अटाउने होइन, काठमाडौँ जेलहरू उसै साँघुरा भएका थिए। अब कस्तो भने सूचनाको र सङ्गीतको क्षेत्र हुँदैन, सीमा हुँदैन भने जस्तै टेक्नोलोजी प्रविधिसँग जोडिएर आएको कुरा भनेपछि यसको कुनै सीमा नहुने कुरा त छँदैछ। यसले अब लपेट्छ चाहिँ लपेट्छ, योभन्दा त बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने हाम्रो उखान पनि छ। हिजो 63 सालमा विद्युतीय कारोबार ऐन आयो, त्यसमा पत्रकारको प छैन, मिडियाको म छैन, तर त्यसले पत्रकारलाई त छोडेन नि त होइन। यसमा पनि सूचना प्रविधिको सम्बन्धी विधेयकमा पनि पत्रकार भनेर उल्लेख गरिरहनै पर्छ र सञ्चारकर्मी भन्न नै पर्छ र पर्दैन। तर पेसागत कर्मको हिसाबले सबभन्दा बढी सक्रिय हुने को हो त भन्दाखेरि पत्रकारै हो। ती टिभी, अनलाइन, रेडियोहरूमा पनि पोखिएका हुन्छन्, सामाजिक सञ्जालमा झन् बढी सक्रिय हुन्छन् होइन। त्यसो हुँदाखेरि अब दपेटिने भनेर त्यसले उही न्यायको सिङ नौसिङ हुन्छ र न्यायले कसैलाई नाफा घाटा गरेर वा नजिक टाढा भनेर हेर्दैन, अन्धो हुन्छ, तराजु लिएर बसेको हुन्छ भने उसले पत्रकारलाई पनि छोड्ने कुरै भएन। त्यसैले सबभन्दा जिम्मेवार राज्यको चौथो अङ्ग भनेर चिनिएको, मर्यादित पनि जिम्मेवार पनि ठाउँमा रहेको मिडिया जगतले सतर्क हुनुपर्ने बेला त आयो। तर समस्या फेरि के भन्दाखेरि हामी काम कुरो बिग्रेपछि तात्छौँ होइन। हामीले भदौ 1 गतेदेखि फौजदारी संहिता आउँदैछ, पत्रकारलाई कस्ने खालको कानुनहरू आउँदैछन् भने यही प्रेस काउन्सिलमा 2 वर्ष अगाडि कार्यक्रम गऱ्यौँ, पत्रकारहरूलाई देशभरि चेतावनी दियौँ, सतर्क हौँ है साथी हो भनौँ। तर त्यसको उल्टो प्रतिक्रिया, ए हावा कुरा 3 वर्ष जेल पठाउने कुरा गरे यिनीहरूले। हामीले 2 वर्ष अगाडि नै भने होइन, यहीँ कार्यक्रम गरेर सबैले चेतना होइन जानकारी दिएर सूचित गरेर देशभरिलाई सतर्क हौँ है साथीहरू, हामी पनि मर्यादित हौँ भनेको नि। जस्तो हाम्रो त प्रवृत्ति कस्तो भइदियो भने रोग लाग्न लागिसकेपछि हामी तात्छौँ। त रोगलाई रोक्नको निम्ति शरीर सफा गर्ने शुद्धिकरणको बाटोमा हामी जाँदै जाँदैनौँ। समस्या त्यसकारण सिर्जना भयो। एकैचोटि आएको हुनाले जस्तो पृथ्वीको गुरुत्वाकर्षण बल थेचार्दाखेरि उफ्रिए जस्तो प्रतिक्रिया तुरन्त आउने कुरा चाहिँ अहिले भयो, के किन भयो त? तर यसको तयारी त पहिलेदेखि भइरहेको थियो नि। हामी पर्याप्त सचेत भएनौँ र हामीलाई यस्ता खालका दण्ड सजायबाट बच्ने व्यवस्था पनि छ, बाटो पनि छ। त्यो बाटो के हो भने हामी आफै मर्यादित र सतर्क चाहिँ हुनुपर्छ। अरूलाई औँलो ठड्याउनेहरू हामी हाम्रो पेसागत कर्मको हिसाबले हामी अझ बढी जिम्मेवार चाहिँ हुनुपर्दछ। अन्यथा यस्ता खालका केसहरू मैले भने नि पाइपलाइनमा अनेक खालका कानुनहरू भएर पत्रकारलाई नियमन गर्नको निम्ति उनीहरूले उनको केस हेर्नको निम्ति छापाखाना तथा प्रकाशन ऐन नभएको हो र, होइन, गोपनीयता सम्बन्धी कानुन नभएको हो र, होइन, गाली बेइज्जती ऐन नभएको हो र। त्यसो हुँदाहुँदै पनि त्यतिले नपुगेर छापाखाना विद्युतीय कारबार ऐन आयो, त्यतिले नपुगेर अहिले मिडिया काउन्सिल आउँदैछ र यी पाइपलाइन अनेक कानुनहरू आउँदैछन् भने के कारणले भन्दाखेरि हामीले नै बाटो दियौँ कि हामी नै अमर्यादित भएर प्राप्त स्वतन्त्रता अझ संसारभरि नभएको पूर्ण प्रेस स्वतन्त्रता प्राप्त हामी नेपालका पत्रकारहरू हामी अझ बढी छरपष्ट भयौँ कि अझ बढी गैर जिम्मेवार अमर्यादित भयौँ कि हामीलाई जस्तो भनौँ हामीले जारी गरेको पत्रकार आचार संहिता पत्रकार महासङ्घ र प्रेस काउन्सिलले मिलेर गरेको त त्यो 72 सालमा आएको हो नि, त्यतिले पुगेन, अहिले फेरि हामीले संशोधन गर्नु पऱ्यो होइन। प्रेस काउन्सिल ऐन छ 48 सालमा बनेको, 27 वर्ष 28 वर्ष पुरानो होइन, त्यसले पुगेको छैन। अहिले हामी अर्को कानुन बनाउँदैछौँ यति वर्षपछि भने आचार संहिता चाहिँ यति छिटो छिटो परिवर्तन गर्नु पऱ्यो भनेको के हो त भन्दाखेरि पत्रकारलाई प्रेस काउन्सिलले कतिसम्म प्रोटेक्ट गर्ने, कतिसम्म चाहिँ मर्यादित गर्ने, जिम्मेवार बनाउने भन्ने कुरा चाहिँ आचार संहिता नैतिक बन्धन हो नि। हामीले बनाउनु खोजेको चाहिँ पत्रकारहरू आफै संयमित हौँ भनेर गरेको हो, तर अनेक कानुनहरूमा आकर्षित हुनेहरू पत्रकारहरू इन्भल्भ हुन थाले, जिम्मेवार हुन थाले। जस्तो कि भनौँ कपिलवस्तुबाट एकजना रेडियो स्टेसनको म्यानेजर रहनुभएको पत्रकार साथी अहिले जेलमा हुनुहुन्छ। उहाँको बारेमा पत्रकार महासङ्घले पनि बोलेको छैन, रिहाई होस् भनेर हामीले बोलेका छैनौँ होइन। अरू पत्रकारको हकमा हामीले छुटाएर ल्यायौँ, बचायौँ पनि, तर कोही कोही पत्रकारको हकमा हामीले छुटाउन सकेनौँ, किनभने उहाँहरूले गएर पेसागत आचरण गर्नुभयो, कुण्ठा पोख्नुभयो, चाहिँदोभन्दा बढी अधिकारको दुरुपयोग गर्नुभयो होइन। त्यसले गर्दाखेरि यस्तो प्रवृत्ति अब कतिन्जेल ढाकछोप गर्न सकिन्छ? दुनियाँले देखेर दुनियाँले नै होइन नचाहिँदो हिसाबले पत्रकारितामा विकृति भित्राउनुमा तपाईँहरूले अनावश्यक हस्तक्षेप गरेर अनावश्यक संरक्षण दिएर पनि यस्तो प्रवृत्तिले बढावा पाएको हो। के गर्छ र भोलि महासङ्घले छुटाइहाल्छ, प्रेस काउन्सिलले छुटाइहाल्छ भन्ने कुराले चाहिँ जब गाइडेड हुन्छ भने अनि राज्यले चोर ढोकाबाट, जस्तो तपाईँ आफै भन्नुहोस् कि हामीले यस्ता कानुन नल्याइयोस् भनेर पत्रकार महासङ्घ, प्रेस काउन्सिल वा सरकारवाला निकायहरू सांसदहरू कहाँ, संसदीय समिति कहाँ, मन्त्री कहाँ वा भनौँ सभामुख कहाँ, प्रधानमन्त्री कहाँ भन्न गयो भने उहाँहरूले अगाडि पत्रिका पछारिदिनुहुन्छ होइन, अनलाइनमा छापिएका कुराहरूको कटिङ उहाँले अगाडि राखिदिनुहुन्छ, ल तिमीहरू आफै हेर। ल यस्तो कुरालाई चाहिँ फोटो बिगारिदिने, चरित्र हत्या गर्ने, अरूको चाहिँ अब भनौँ अश्लीलताको पराकाष्ठा नाग्ने खालका सामग्रीहरू फोटो जोडेर टाउको जोडेर गर्ने प्रवृत्तिलाई तपाईँहरू यो ठाउँ हुनुहुन्थ्यो भने तपाईँहरू के गर्नुहुन्थ्यो, ल तपाईँहरू आफै गर्नुहोस्, कसरी चल्यो कि तपाईँहरू यो कुराको नियन्त्रण हुन्छ आफै भनेर जिम्मा लिनुहोस्, होइन भने यस्तो कुरालाई समाजमा, हाम्रो पूर्वीय समाज अझ अलि सङ्कुचित समाज छ, अलि पश्चिमा समाज जस्तो छाडा छैन, यस्तोमा चाहिँ घर छिमेक टोल छिमेक समाजले हेर्न नहुने गरी सामाजिक दुर्नाम लिएर जस्तो जिउँदो मान्छेलाई समवेदना छपाएर यतिसम्म गरिन्छ भने तपाईँहरू चाहिँ गर्नुहुन्छ के भन्नु भन्दाखेरि जवाफ दिने के हामीले होइन?
जस्तो त्यो पत्रकारहरू पूर्ण मर्यादित छन् भन्नेमा त म स्वयं पत्रकार भएर म पनि भन्दिनँ, त्यो अमर्यादित हुन्छन्। तर अमर्यादितको नाममा जस्तो यसमा त स्पष्ट रूपमा कानुनमा यो कानुनमा त यो पनि तोकेको छैन कि केलाई झुक्याएको भन्ने, केलाई जिस्काएको भन्ने, केलाई होच्याएको भन्ने। कसैले त भनेर बोल्यो भने पनि भोलि रिस उठेको बेलामा अदालत गयो भने एउटा सानो शब्दले पनि व्यक्तिलाई असाध्यै असहज हुन सक्ने। अझ यहाँ त के छ भने प्रापकलाई भ्रमित पार्ने भन्यो, अब यसको तल व्याख्या गरिएको छैन। प्रापकलाई भ्रमित त कसैले कार्टुन पनि बनाउन सक्ला। अब यसलाई के गरी यो गलत रूपमा प्रयोग भइदियो भने
अब यस्तो व्याख्या विश्लेषणको अनेक पाटो छ होइन। यही फौजदारी संहिताको पनि हेर्नुहोस्, ले 3 वर्षभन्दा बढी कैद हुने सजायहरूमा माग गरिएको ठाउँमा कसैलाई जेल पठाएको छ, कसैलाई 3 लाख धरोटीमा छोडेको छ, कसैलाई चाहिँ 6 लाख धरोटीमा छोडेको छ। कानुनको व्याख्या एक रूपको छँदै छैन, न्यायाधीशको तजबिजमा जान्छ यस्तो कुराले होइन। नेपालको न्यायाधीशले नै कति तालिम पाएका छन् वा न्यायाधीशहरूको बारेमा लेख्ने पत्रकारले नै कति चाहिँ सिप जानेका छन्, त्यो आफ्नो ठाउँ छ। व्याख्याको कुरा हुनसक्छ, आग्रहको कुरा आफ्नो ठाउँ हुनसक्दछ। त्यो पाटो छोडिदियौँ हामीले होइन। त्यो खतरा त सबैको ठाउँ टाउकोमा तरवार झुन्डिएर बसेको छ। त्यसैले हामीले भनेको त के हो भने प्रेस पास दिने सिस्टम पनि हामीलाई दिइयोस्, यो सूचना विभागले गर्ने हो भने त्यो प्रेस काउन्सिलले गर्ने हो, किन प्रेस काउन्सिलले पत्रकार चिन्दछ र गल्ती गरेमा प्रेस पास खोज्न पनि सक्दछ, त्यो अधिकार पनि दिइयोस् एक। दोस्रो कुरा चाहिँ प्रेस इजलास गठन गर्ने व्यवस्था मिलाइयोस्। त्यो सैनिक अदालत छ, प्रशासनिक अदालत छ, श्रम अदालत छ, राजस्व न्यायाधिकरण छ, वाणिज्य इजलास छ, संवैधानिक इजलास छ भने पत्रकारको इजलास किन बन्न सक्दैन? पत्रकारले गल्ती गरेकोमा उच्च अदालतको न्यायाधीश सहितको टोलीले, जसरी सैनिक अदालतमा उच्च अदालतको न्यायाधीश हुन्छन् त्यसरी यहाँ ल्याएर हामी बहस गराउँछौँ दुई पक्षको, कि पीडित पक्ष, पत्रकारबाट पीडित पक्षको पनि बहस गराउँला, सुनौला होइन, पीडा दियो भन्ने पक्षको पनि भनाइ सुनौला, दोहोरो एउटा छलफल गराएर एउटा निष्कर्ष गरेर जे जे गर्नुपर्छ गर्नु। अहिले त हामीले नयाँ प्र्याक्टिस, त्यो इजलास नहुँदासम्म नयाँ प्र्याक्टिस गरिरहेछौँ हामीले कि मेलमिलाप गराउने होइन। अब जस्तो आर्थिक रूपमा क्षतिपूर्ति तिर्न सक्ने प्रावधान हाम्रो छैन, सक्दैनौँ हामी त्यसो गर्दा। अनि त्यसो हुँदाखेरि दुई पक्षलाई राखेर मन माझामाझ गरेर लिखत गराएर माफी मगाएर हुन्छ कि के अब आइन्दा गर्दिनँ भनेर हुन्छ कि मेलमिलापको बाटोबाट पनि हामी गएको छ। त्यस्तो प्र्याक्टिस त अदालतमा पनि छ। भने यो पत्रकारको हकमा गिजोल्ने, छिचोल्ने, तर्साउने, धम्काउने पत्रकारले पनि गर्नु भएन, जसरी अहिले मैले उल्लेख गरेँ। त्यस्तै गरी राज्यले पनि कानुनको डन्डा देखाएर पत्रकारलाई ठेगान लाउने कुरा चाहिँ गर्नु मिलेन। त्यो बिचको बाटो खोज्न सकिन्छ, किनभने अहिलेको समाजमा तर्साएर धम्काएर केही पनि चल्दै चल्दैन, किनभने अराजकता प्रकट कुनै न कुनै रूपमा हुन्छ। अपराधका पनि नयाँ नयाँ बान्कीहरू, जसरी प्रविधिको विकास हुँदैछ त्यसरी प्रविधिलाई डिफ्युज गर्ने खालको एन्टिभाइरस पनि त उत्पादन भइरहेछ नि। त्यसले मानिसको दिमाग, सृजनशील दिमागलाई गलत बाटोतर्फ उत्प्रेरित गर्ने कुरा हुन्छ। जस्तो हामी यहाँ हिजो अस्ट्रेलियाबाट नेपालीहरू एनआरएनको साथीहरू भिजिट नेपालको सन्दर्भमा आउनुभएको थियो पत्रकार महासङ्घ, उहाँले 7 प्रदेशका पत्रकारहरूलाई 50-50 हजारको दरले छात्रवृत्ति दिने, लेखनवृत्ति दिने भनेर उहाँले हस्तान्तरण गर्नु पऱ्यो। त्यो कार्यक्रम म भन्दै थिएँ कि अब तपाईँले यो चाहिँ लेखन वृत्तिको निम्ति 50,000 दिने होइन, पत्रकारलाई जेलबाट छुटाउनु निम्ति चाहिँ अब चन्दा दिनुपर्ने अवस्था आउँदैछ है साथी हो होइन भन्ने कुरा पनि त्यहाँ हिजो उठेको छ। अवस्था त्यस्तै हो, अवस्था विकरालो हो होइन। राज्यलाई पनि हामीले उत्तेजित बनाएर, किनभने अहिले राज्य बहुमतको दम्बमा छ होइन, हामीले जे गरे पनि हुन्छ भन्ने छ, प्रतिपक्ष कमजोर छ, प्रतिपक्षले सामान्य विरोधको आवाज त ओह्रालेको छ, तर बहुमतको बलमा पास त भयो नि भनेपछि बहुमतले गर्न सक्छ भन्ने अवस्थामा राज्यलाई बढी जिस्क्याउने पनि होइन होइन, र आफू मर्यादित हुने कुरामा पनि चुक्नु पनि हुँदैन। शरीरमा रोग प्रवेश गर्दैछ भने हामी आफ्नो शरीर शुद्ध बनाएर रोग पस्नै नदिने बाटोतिर हामी पनि लाग्नुपर्छ, त्यो नै कल्याण हो भन्ने मलाई लाग्दछ होइन। राज्यले अब जबरजस्ती गर्छ होइन, पत्रकारलाई ठेगानै लाउने हो, उही नुवाकोटमा जेल बन्दैछ त्यहाँ लगेर तिमीहरूको पनि पालो आउँदैछ है, वेटिङ लिस्टमा छौ भनेर गर्छ भने त त्यसपछिको परिस्थिति त विकरालै हुन्छ। हामीले भन्ने मूलत के हो भने हामीले यही कुरा पनि सरकारलाई पनि भनेका छौँ कि यो यस्ता दण्डको व्यवस्था राखिरहनु जरुरत छैन। हामी प्रेस इजलासको बाटोबाट जान सक्छौँ, प्रेस पास वितरणको अवस्थाबाट जान सक्छौँ र उनीहरूलाई दिने सुविधा दिएपछि नै सुविधा खोज्न सकिन्छ। सुविधा त राज्यले के दिएको छ र? न्यूनतम पारिश्रमिक नै लागू गर्न सकिएको अवस्था छैन होइन। अनि दिएपछि खोज्ने हो, दिन सकेको अवस्था छैन भने चाहिँ बढी चाहिँ झन् दण्ड मात्रैले पेल्न थाल्यो। अहिले कर प्रशासनको कुरामा हरेक कुरामा राज्य अस्तव्यस्त छ, राहत सर्भिस डेलिभरी हुन सकेको छैन। करमा चाहिँ जताततै कसिएको कारण व्यापारी जगत उखु किसानहरूका के हो त कुरा, व्यापारीहरू लैसके पहिले चाहिँ अनुदान लैसके, त्यो घपला गरेर खाइसके, किसानहरू सडकमा छन् होइन। त्यस्तो कुराले भोलि पत्रकारलाई पनि सडकमा ल्याउने अवस्था सिर्जना गर्न सक्दछ। तर कस्तो भने फेरि पनि आफूलाई दण्ड पर्दाखेरि चाहिँ दण्ड दिनु हुँदैन भनेर उही शाही शासनकालको चाहिँ शाही परिवार जस्तो हामीलाई कानुनले छुन सक्दैन भन्ने पनि होइन। पत्रकारलाई पनि कानुन लाग्छ नि। गैर पेसागत आचरण गऱ्यो भने पत्रकार जोगिनुपर्छ भन्ने हुँदै होइन, हामी जोगाउँदैनौँ पनि फेरि, होइन। तर विशुद्ध पेसागत गतिविधि गर्दा गर्दै पनि राज्यले बौलाएर विवेक गुमाएर दण्ड दिने हिसाबले आउँछ भने त हामी त लड्नै पर्ने हुन्छ, किनभने यो प्रेस फ्रिडमलाई डिफेन्ड गर्ने निकाय नै हो, नत्र त राज्य त निरङ्कुश हुन्छ, राज्य तानाशाह हुन्छ। त्यसकारण नै यस्ता निकायहरूको जरुरत पर्ने हो। हामी त्यस्तो अवस्थामा प्रत्येक ठाउँमा प्रत्येक मोर्चामा उभिएकै हुन्छौँ पत्रकारको हकमा।
योबाट चाहिँ अब कति सशङ्कित हुनुपर्ने अवस्था हो कि कानुनका जानकारहरूले भने जस्तै यसले भोलि अर्को अवस्था पनि ल्याउन सक्छ, त्योतिर पनि सचेत बनाऊ भन्ने अवस्था हो, या यो चाहिँ कानुन यतिसम्म नगरेको भए हुन्थ्यो, हामी फरक पाटोबाट जान सक्थ्यौँ भन्ने अवस्था हो?
अब सरकारले अहिले चलाखी गर्यो पत्रकारहरूको हकमा भने पत्रकारको लेखेको छैन यहाँ, होइन, तर आकर्षित हुन्छ। मैले फेरि पनि भने विद्युतीय कारोबार ऐनले पत्रकारलाई कसरी झन्डै झन्डै 4 दर्जन पत्रकारहरू त त्यसको शिकार भइसके, कोही पत्रकार जेलमा छन्, कोही वारेन्टेड छन्, कोही भइसके। फेरि अब यस्ता कानुनहरू आइसकेपछि भनेको यसले छोड्छ कसैले छोड्छ भन्ने होइन कि भने सरकारले पत्रकारको हकमा पेसागत आचरण गरेको हकमा बेग्लै कानुन आकर्षित हुनेछ भनेर एउटा क्लज थपिदिनु पर्यो, हामीलाई पत्रकारहरूमा सशङ्कित हुनुबाट जोगाइदिनु पर्यो। अहिले हामीले भन्यो त्यसको बाटो छ नि, विविध कानुन छन् पत्रकारसँग डिल गर्नुको लागि कानुनहरू, छापाखाना तथा प्रकाशन ऐनदेखि लिएर मिडिया काउन्सिल एक्ट आउँदैछ, ती अनेक कानुन छन्, त्यसले डिल गर्ला। अब यसलाई सोलो डोलो सबै पारियो भने अनि फेरि अर्को समुदायको देशको अर्को पाटोले पनि भन्छ ए पत्रकार चाहिँ विशेष धातुबाट बनेका छुट्टै ग्रहका प्राणी हुन् र उनीहरूको लागि चाहिँ टच नगर्ने, कानुन त सबैलाई लागु हुन्छ भन्ने पनि हुन सक्ला। तर बिचको बाटो चाहिँ निकाल्नु पर्छ। तर यसको समस्या के भने स्टेक होल्डरहरू मिडियाकर्मीहरूसँग पर्याप्त छलफल भएन। छलफल गरिकन सरकारले यस्तो कानुन इन्डोर्स गरेको भए यति विवाद आउने पनि थिएन र पत्रकार जगतले यसरी यो पुस माघको जाडोमा तात्नुपर्ने आक्रोशित हुनुपर्ने अवस्था पनि थिएन, होइन। अब त्यो प्रक्रियामा गएको छ, पास भइसकेको अवस्था बिल्कुलै होइन, पास हुन टाइम लाग्छ, अब प्रमाणीकरण हुन अझै लामो समय लाग्ला। त्यतिन्जेल गहिरो विचार मन्थन गरेर सरसल्लाह गऱ्यो भने यो विन विन पोजिसन चाहिँ हुनसक्छ भन्ने मेरो दृढ आत्मविश्वास छ।
ए विन विन पोजिसनको मतलब त यसलाई अझै पनि केही न केही करेक्सन गर्नुपर्छ भन्ने हो।
गर्नुपर्छ। यस्ता खालको दण्डको प्रावधानले हुँदैन, किनभने यो दण्ड तिर्नै सक्दैन पत्रकारले, तिर्न सक्दैन मात्रै होइन, जेल जाने कुराको त यो सरकार जसरी भनौँ अहिले अनेक अस्थिरताहरूको बिचमा, अनेक अराजकताहरूको बिचमा हामीले चाहेको त स्थिर सरकार आओस् भन्ने थियो, होइन। तपाईँहरू सबैको चाहना अशान्तिको बादल फाटोस् भन्ने थियो। अलि एउटा आशाको बिउ बनेर उदाएको यो सरकारलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले हेर्दाखेरि पनि ओहो यो सरकार तानाशाहीको कम्युनिस्ट अधिनायकको दिशातिर अघि बढ्यो भनेर बदनाम भएको हामी पनि हेर्न चाहँदैनौँ र आम जनताको चाहना त्यो पनि होइन, होइन। हामी यो सरकारले बढीभन्दा बढी उदार बनेर प्रगतिशील विचार ल्याएर सबैलाई समेटेर सबैको चित्त बुझ्ने गरी जाओस् भन्ने हामीले कामना त गरिरहेकै हो नि, होइन। हामीले आन्दोलनमा एकदलीय अधिनायकवादका विरुद्ध टाउको फुटाएर हामीले नै यहीँबाट आन्दोलन गरेर ल्याएको लोकतन्त्रमा लोकतन्त्र यति छिटो बदनाम होस्, सरकारका केही यस्ता विधेयकहरू के कदम कारण भन्ने हामी चाहँदै चाहँदैनौँ नि। त्यसले हामीले दिने सुझाव हो। अब सुझाव त भद्र हुन्छ, भद्र सुझावको सुनवाई भएन भने फेरि पनि हामीले टाउको फुटाउनु पर्ने, आफ्नो टाउको फुटाउनु पर्ने र त्यो कष्टमा पनि आफ्ना अधिकारहरूलाई सुनिश्चित गर्नुपर्ने अवस्था त आउँछ नि। तर फेरि पनि हामीले भनिरहेको कुरा त के हो भने पत्रकारलाई यसरी कस्ने जरुरत छैन। आचार पत्रकार भनेका सबैभन्दा प्रबुद्ध जगत हुन् भन्ने मान्यतामा हामी अहिले पनि विश्वास गर्दछौँ। यद्यपि तालिम सालिमको व्यवस्था छैन, होइन, व्यवहारिक अनुभव छैन, भनौँ कतैको परीक्षा पास गर्नु पनि परेको छैन, त्यस्तो अवस्था पनि प्र्याक्टिस गर्न पाइराखेको छ। र पनि पत्रकारले गति छाडेको अवस्था यसो सुन्दाखेरि, विदेशीहरू यसो हेर्न बुझ्न आउँदाखेरि हामीले हाम्रो देशको अवस्था चाहिँ यस्तो विकराल छ है भन्नुपर्दा हामीलाई चाहिँ साह्रै अलि लाजमर्दो, अलि दुःख लाग्दो परिस्थिति पनि हुन्छ र डिफेन्ड गर्न पनि गाह्रो हुन्छ। अस्ति अमेरिकाबाट कमिटी टु प्रोटेक्ट जर्नलिस्ट सिपिजेको टोली आयो, हाम्रा पनि कठिनाइ यस्ता छन् है भनेर मैले उजुरहरूको बानकी यस्तो पत्रकारहरूबाट पीडितहरूका गुनासोहरू यस्तो यस्तो छन् भनेर पनि मैले देखाएर कुरा गरेको थिएँ आफ्नो पोजिसन। आचार संहितामा पत्रकार बस्नुपर्छ, पत्रकारले पनि गल्ती गरेका छन्, राज्यले पनि पत्रकारहरूलाई चाहिँ दण्डित गर्ने, दोषी दिने, तर्साउने, धम्काउने काम गर्नु हुँदैन भनेर गरेको। अब अमेरिकाबाट आएको टोली भनेर चाहिँ अब लोकतान्त्रिक मुलुक भनेर कुरो त गरियो, अब गरेपछि एकपक्षीय रूपमा अलिक कानुन चाहिँ कडै बन्नुपर्छ भन्ने हिसाबले उहाँहरूले पनि लेखिदिनु भएछ, होइन। त्यसैले हामीलाई पनि के बोल्ने के नबोल्ने भन्ने चाहिँ कति बोल्ने, कति बोल्दाखेरि कति भने कोट हुन्छ भन्ने कुरा, कोसँग बोल्दाखेरि भन्ने कुरामा हामीलाई सङ्कट पर्ने अवस्था छ। अब भन्न त एउटा फन्डामेन्टल कुरा हो, प्रिन्सिपल प्राकृतिक न्यायको सिद्धान्तको आधारमा पनि भन्ने कुरा त यही नै हो कि हामी आफै पनि पत्रकार हौँ नि, होइन। यो कुर्सीमा आज छौँ, भोलि नहुने अवस्था त हुन्छ नि, आज पनि यहाँ बस्ने हो र त्यो कानुनले आज म यो कुर्सीमा छु, तत्काल कुर्सीको कारणले आकर्षित नहोला, कारवाही गर्ने निकायले नगर्ला, तर म सडकमा निस्केको भोलिपल्ट म पनि शिकार हुन सक्छु नि, होइन। त्यसैले कानुन सबैलाई लागू हुनुपर्छ, हुन्छ नै, होइन। र त्यसो गर्दाखेरि चाहिँ सबभन्दा बढी के भने पत्रकारलाई छोराछोरीलाई माया गरेर हुर्काइयो भने समृद्ध बन्छन्, शिक्षित बन्छन्। माया नगरेर हुर्काइएको, होस्टेलमा राखेर हुर्काइएको सन्तान लागु पदार्थको दुर्व्यसनी भएर निस्केको पनि पाइन्छ। आमा बाउको मायाको अभावमा ऊ चाहिँ जन्डु बनेर अपराधी बनेर निस्केको पनि हुन्छ। त्यसैले पत्रकारलाई अलि अपराधीकरणको दिशातिर लाने काम चाहिँ कम्ती सरकारले नगरिदियोस्। यसो गर्दाखेरि त्यो मनोविज्ञानमा ए देखाइदिन्छु, तँलाई पनि देखाइदिन्छु, तैँले मलाई यस्तो जोरी खोजिस्, मलाई सताउनु खोजिस् भन्ने परिस्थिति सिर्जना हुन सक्दछ। त्यतापट्टि नगए हुन्थ्यो भन्ने लाग्दछ। किनभने हामीले चुनेर पठाएका हाम्रै दाजुभाइ जनप्रतिनिधिहरू हुनुहुन्छ संसदमा, उहाँहरूले पनि अब 3 वर्षसम्म छौँ, हामीले जे कानुन बनाए पनि हुन्छ भनेर तातो सत्ताको कुर्सीको तातोले त्यसो गर्नुभयो भने पनि भोलि त उहाँहरूलाई पनि त त्यहाँबाट बाहिरिएपछि त अप्ठ्यारो लाग्छ, किनभने काम गर्नुपर्छ। उहाँहरूको चुनाव प्रचार त पत्रकारहरूले नै लेखेर बोलेर गरिदिने हो, होइन। त्यस्तो अवस्थालाई पनि उहाँले ख्याल गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
हस्, धन्यवाद यहाँलाई। जस्तो शिव सर, संसदको एउटा समितिले पारित गरेको सूचना प्रविधि विधेयकले अहिले सिङ्गो समाज सशङ्कित देखिन्छ। त्यहाँका केही प्रावधानलाई लिएर जुन चाहिँ फौजदारी संहिताभन्दा पनि बढी चाहिँ कसैको अपमानलाई लिने हिसाबले ल्याइएको छ। योदेखि विशेष गरी प्रेस पनि या प्रेसमा काम गर्नेहरू पनि डराइरहेको अवस्था छ। के आत्तिहाल्नुपर्ने अवस्था हो?
खास गरी यो सूचना प्रविधिको प्रयोग गरेर बाहिर ल्याइने जति पनि आउने कन्टेन्टहरू छन् त्यसका भनौँ न त्यो सामाजिक सञ्जाल अथवा इन्टरनेटको प्रयोग गरेर बाहिर आउने सञ्चार सामग्रीहरू समेतलाई गभर्न गर्ने गरी, ती समेतलाई कभर गर्ने गरी चाहिँ यो सूचना प्रविधि विधेयकमा केही शब्दहरू, केही वाक्यहरू, केही प्रावधानहरू चाहिँ राखिएका छन्, जसले के देखिन्छ भने सरसर्ती हेर्दा त्यो सूचना मतलब यो खास गरी सोसल मिडियाभित्र भएका केही अवाञ्छित अथवा भनौँ न एक खालका चाहिँ त्यसलाई व्यवस्थित गर्नका लागि कतिपय कन्टेन्टहरू राख्न खोजेको, कतिपय कन्टेन्टहरूलाई व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। तर कस्तो भने त्यो कन्टेन्टहरूलाई व्यवस्थित गर्ने तहसम्म बहस र छलफलको विषय हुन सक्थ्यो, तर त्यहाँ चाहिँ यति गम्भीर प्रकृतिका के अरे र अपरिभाषित शब्दहरू लगेर समावेश गरिएको छ जसको दुरुपयोग हुने सम्भावना अत्यन्तै धेरै छ। त्यस हुनाले अहिले खास गरी प्रेस जगतले चाहिँ यो कानुनलाई पुनर्लेखन गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ, यो कानुन जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर भनिरहेको किन हो भन्ने मलाई लाग्छ भन्दाखेरि चाहिँ त्यसले प्रकाशन वा प्रसारणमा हुन्छ नि, के अरे इन्टरनेट वा यो सूचना प्रविधिको माध्यमद्वारा प्रकाशन वा प्रसारण गरिएका विषयवस्तुहरूलाई लिएर जे जे जस्ता जस्ता कुरालाई त्यसले आपत्तिजनक मान्ने र त्यसलाई कारवाहीको दायरामा र कारवाही पनि अत्यन्तै चर्को गरी कारवाही गर्ने भन्ने खालका जुन प्रोभिजनहरू राखेका छ, त्यसले गर्दा चाहिँ त्यो कानुनको दुरुपयोगतर्फ, त्यो कानुनमा राखिएका शब्दहरूको व्यापक दुरुपयोगको सम्भावनालाई देखेर चाहिँ प्रेस जगतले यो प्रश्न उठाइरहेको र झस्किने अवस्था निर्माण भएको हो भन्ने मलाई लाग्छ।
यो विषयमा कानुनविदहरूको धारणा पनि यो छ कि यो खालका विधेयकले जो मौलिक हक छ संविधान प्रदत्त, त्यो हकमाथि नै प्रश्न उठायो भन्ने छ। तपाईँ त कानुनको पृष्ठभूमिको मान्छे हो।
होइन, यसमा दुईटा खालका विषयवस्तुहरू छन्। एउटा यो कानुन को निर्माण गर्दाखेरि र कानुन मस्यौदा गर्दाखेरि चाहिँ के देखिन्छ भने यो सामाजिक सञ्जाल वा अरू खालका भनौँ न सूचना प्रविधिको प्रयोग गरेर अन्तर्वस्तु तयार, यो कन्टेन्ट तयार गर्नेहरूलाई समात्ने र जेल पठाउने नियत देखिन्छ होइन। एउटा चाहिँ भनेको त्यसलाई त्यहाँ भएको कसुर अनुसारको सजाय वा त्यसले कस्तो कसुरको परिकल्पना गर्छ र त्यो कसुरका लागि कस्तो सजायको व्यवस्था गर्नुपर्छ भनेर ठान्छ भनेर हेरियो भने चाहिँ के देखिन्छ भने यो मान्छे समाउँदै जेल पठाउँदै गर्न खोज्ने के एक खालको यो जेल मान्छेलाई थुनामा राख्नुपर्ने, जेल पठाउनु पर्ने खालको परिकल्पनाद्वारा बढी प्रेरित भएर यो कानुन आएको छ। र खास गरी कानुनविदहरूले मौलिक हकको विषयवस्तुलाई जोडेर उठाएको कुरा पनि मलाई यहीसँग जस्तो लाग्छ कि हाम्रो संविधानले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई को सुनिश्चितता गरेको छ। कसैले आफ्नो विचार व्यक्त गर्दा आफ्नो विचार व्यक्त गर्ने क्रममा भएका कुराहरूलाई भनौँ न, कसैले विचार व्यक्त गरेको कुरा कसैलाई गिज्याएको लाग्न सक्छ, कसैले विचार व्यक्त गरेको कुरा कसैलाई खिसी गरेको भन्ने अर्थ लाग्न सक्छ, कसैले विचार व्यक्त गरेको कुरालाई कसैले अरू कसैलाई अपमान गरेको अर्थ लाग्न सक्छ भने यस्ता प्रावधानहरूभित्र चाहिँ भनौँ न 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिमानासम्मका प्रावधानहरू यस्ता कानुनहरूमा राख्दा चाहिँ यसको व्यापक दुरुपयोगको खतरा छ एउटा। र दोस्रो यसको गम्भीर पाटो कहाँ हो भने अरू धेरै कानुनहरूले यसअघि नै सम्बोधन गरिसकेका विषयलाई यसमा रिपिट गरेर लिएर आइएको छ। जस्तै यो फौजदारी मुलुकी अपराध संहिताले व्यक्तिको भनौँ न गाली बेइज्जतीमा, मानहानिमा अथवा त्यो कन्टेन्ट जुन आपत्तिजनक कन्टेन्ट कानुनको उल्लङ्घन गरेर आउने तहका कन्टेन्टहरू, अन्तर्वस्तुहरू, त्यस्ता समाचार वा विचार सामग्रीहरूमाथि के कस्तो सजाय वा त्यसको सुनवाईको प्रक्रिया के हुने भन्ने यसअघि नै तय गरिसकेका छन्। त्यसअनुसार र यो कानुन बमोजिम अहिले नेपालको न्यायालयहरूमा थुप्रै मुद्दाहरू विचाराधीन छन्, थुप्रै मुद्दाहरू त्यहाँ चाहिँ भनौँ न एउटा पत्रकारले चाहिँ तथ्यभन्दा बाहिर गएर कुनै कसैको अपमान गर्ने उद्देश्यले कुनै कुरा लेख्यो भने के हुन्छ भन्ने बारेमा नेपालको न्यायालयमा धेरै मुद्दाहरू विचाराधीन छन् अहिले पनि। त्यस हुनाले यस्तो यी मुद्दाहरू विचाराधीन भएर अर्को कानुनले चाहिँ सम्बोधन गरिसकेको अवस्थामा पुनः सूचना प्रविधिका नाममा फेरि त्यही कानुन दोहोऱ्याएर लिएर आउने कुराले चाहिँ के देखिन्छ भने यो कानुन मस्यौदा गर्ने तहमा बसेका केही मानिसहरूलाई चाहिँ जसरी पनि नागरिकलाई जेल पठाउनु छ क्या, अथवा नथुनिकेको कारवाही भन्ने तहको जुन मानसिकता छ, मलाई लाग्छ लोकतन्त्रका लागि एउटा स्वस्थ बहस, छलफल, आलोचनाबाट नै सरकारले सुध्रिने अवसर पाउँछ, सरकारले राम्रा काम गर्ने अवसर पाउँछ, सरकारले आफ्ना कमी कमजोरी थाहा पाउने अवसर पाउँछ भनेर संविधानले जुन विचार र अभिव्यक्ति स्वतन्त्रता जस अन्तर्गत सरकारको आलोचना गर्ने वा सरकारका काम कारवाहीमाथि प्रश्न गर्ने समेतका हकहरू त्यसभित्र अन्तर्निहित हुन्छन्, त्यो अधिकार व्यवस्था, त्यस्तो संवैधानिक अधिकारको व्यवस्था गरेकोमा ती सीमाहरू नागेर यो मस्यौदा आएको छ। त्यसो हुनाले मलाई लाग्छ सञ्चार जगतले, पत्रकारहरूले चाहिँ यसमा सच्याउ र यसलाई पुनर्लेखन गर, यसलाई त्यसका केही प्रोभिजनहरू चाहिँ प्रावधानहरू चाहिँ सच्याएर मात्रै यो कानुन पास गर भनेर भनेको हो जस्तो मलाई लाग्छ।
योभन्दा अगाडि विद्युतीय कारोबार ऐन आयो। त्यो विद्युतीय कारोबार ऐन वस्तुतः ब्याङ्किङ क्षेत्रबाट हुने कारोबारलाई लिएर आएको थियो, तर त्यो विद्युतीय कारोबार ऐनलाई टेकेर व्यक्तिमाथि पनि मुद्दा चलाइयो, सामाजिक सञ्जाल प्रयोग गरेको नाममा या केही लेखेको नाममा पनि मुद्दा चलाइयो। भोलि यही हिसाबमा यसको गलत प्रयोग हुन सक्ने खतरा कति?
त्यो कसरी देखिन्छ भन्दाखेरि त्यहाँ प्रकाशन र प्रसारण भन्ने शब्द परेका कारण विद्युतीय कारोबार ऐन भनेको ब्याङ्कको डाटा संरक्षण र डाटा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दाखेरि हुन सक्ने म्यानिपुलेसन र त्यसमा हुने गडबडीलाई रोक्नका निम्ति त्यो कानुन निर्माण भएको थियो। तर त्यो कानुनभित्र प्रकाशन र प्रसारण भन्ने शब्द परेका कारण यो तहको भनौँ न यति ठुलो सङ्ख्यामा पत्रकारहरूले चाहिँ झमेला बिहोर्नु पर्यो, पत्रकारहरूले जेलनेल बिहोर्नु पर्यो, मतलब पत्रकारहरू पक्राउ परे, उनीहरूले चाहिँ महिनौ दिन हिरासतमा बस्नु पर्यो, मतलब त्यति ठुलो असजिलो र एउटा भनौँ न एक किसिमले भन्दा अपमान उनीहरूले बिहोर्नु पर्यो। यो सूचना प्रविधि सम्बन्धी कानुनमा त केही यस्ता अपरिभाषित शब्दहरू उल्लेख गरिएका छन्। तपाईँ भन्नुहोस् के अरे समाजको सुसम्बन्धमा खलल पर्न गएमा यसको व्याख्या कसले गर्ने? कसैलाई होच्याउने नियतले यसको व्याख्या कसले गर्ने? गिज्याउने नियतले होइन, यसको व्याख्या कसले गर्ने? अनि यो न्यायालयमा गएर व्याख्या हुनु पूर्व नै मतलब त्यो कस्तो भने एउटा पत्रकारहरूको हुर्मत लिइसकिएको अवस्था निर्माण हुन्छ, कानुनको संरचनाले त्यही भन्छ। त्यस हुनाले समग्रमा भन्दाखेरि यो कानुनमा दुईटा त्रुटि छन्। एउटा यो कानुनले सूचना प्रविधिको प्रयोग, सूचना प्रविधि भनेको यो 21औँ शताब्दीको एउटा नागरिकले पाएको एउटा यो मतलब उपहार हो होइन। यो मानिसहरू सूचना मार्फत विचार व्यक्त गर्ने प्रविधि मार्फत अहिले चाहिँ एउटा भनौँ न भन्नै के भनिन्छ भने अब प्रविधिले चाहिँ लोकतन्त्रलाई प्रत्येक व्यक्तिको एउटा प्रश्न गर्ने, प्रत्येक व्यक्तिलाई आफूलाई लागेको कुरामा प्रश्न गर्ने तहसम्म मान्छेको पहुँच पुर्याइराखेको छ भनेर भनिएको छ। यस्तो विषयवस्तुलाई चाहिँ यति सानो ढङ्गले, यति न्यारो माइन्ड, यति साँगुरो मानसिकताका साथ यो कानुन ल्याइनु हुँदैन थियो। यसलाई जहाँ पनि यो सूचना प्रविधिको प्रयोग गरेर बदमासी नै हुन्छ, फटाइ नै हुन्छ, एकदम यो बर्बादै छ, यसलाई म एकदम सरकारलाई यहाँ जिस्काएको जिस्काइ गर्छन्, सरकारलाई अप्ठ्यारै पारेको पारै गर्छन् भन्ने तहबाट यो सोच्नु हुँदैन। यो कानुन जसले मस्यौदा गर्यो उनीहरूले ध्यान पुर्याउनु पर्ने पक्ष के हो भने सरकारले आफूले कुन बाटो हिँडिरहेको छु भनेर धेरै हदसम्म थाहा पाउने यही पब्लिक डोमेनबाट हो होइन। यही जनताका हातमा भएको प्रविधि मोबाइल वा इन्टरनेट माध्यम मार्फत जनताले व्यक्त गर्ने क्वेसन, जनताले व्यक्त गर्ने एउटा सूचना, चाहना, रुचि जे छ त्योबाट सरकारले जनइच्छा थाहा पाउने हो। त्यस हुनाले यति महत्त्वपूर्ण साधनलाई यति सानो चित्तका साथ यो कानुनको मस्यौदा गरिनु हुँदैन पहिलो। दोस्रो, यो कानुनमा यति धेरै व्यवस्थाहरू चाहिँ दोहोऱ्याएर ल्याइएका छन् जुन यसअघि नै अरू कानुनहरूले सम्बोधन गरिसकेका छन्। ती कुरालाई पुनः लिएर आउनु भनेको चाहिँ कता कता मान्छेलाई जेल नहालिकन ठिक गर्न सकिँदैन भन्ने मनोविज्ञान हो भने यो गलत मनोविज्ञान हो। जेल हाल्दैमा कुनै कुरा अड्ने, जेल हाल्दैमा कुनै कुरा केमा नागरिकहरू डराउने र प्रश्न नगर्ने भए होइन। यसअघि धेरै मान्छेहरूले के अरे यही अहिलेकै सरकारको संरचनामा बसेका मान्छेहरूले पनि जेल जाँदैमा आफ्नो आत्मसमर्पण गरेनन्। त्यसले गर्दाखेरि मेरो विचारमा आफ्नै अनुभवबाट पनि सरकारमा बसेका, शासनमा बसेका शक्तिहरूले यो कुरा बुझ्न जरुरी छ कि कसैलाई जेल पठाउँदैमा उसको कन्भिक्सन परिवर्तन हुँदैन होइन। त्यो स्वयं यही सरकारमा बसेका धेरै मान्छेहरू यसका प्रमाण हुन् होइन, जसले पञ्चायत र राजाको सक्रिय शासनकालमा जेल जाँदैमा आफ्नो कन्भिक्सन बदलेनन्। त्यस हुनाले मलाई चाहिँ के लाग्छ यसमा भने दुईवटा चिजमा त्रुटि छ। एउटा सूचना प्रविधि विधेयक अत्यन्तै साँगुरो मानसिकताका साथ ल्याइएको छ, यसलाई वाइडर बनाउनुपर्छ। दोस्रो, यसभित्र राखिएका धेरै प्रावधानहरू यसअघि नै विभिन्न कानुनमा परिसकेका छन्, तिनलाई यसमा राखिरहन जरुरी छैन। विचार र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ मलाई कहीँ न कहीँ क्षति गर्छ भनेर होइन, यो चाहिँ मेरा गल्ती कमजोरीहरू औँल्याइदिने ऐना हो। यो ऐनालाई मैले सदैव सफा राख्नुपर्छ र त्यहाँबाट मैले आफ्ना गल्ती कमजोरीहरू थाहा पाउनुपर्छ भन्ने अवधारणा चाहिँ सरकार सञ्चालन गर्नेहरूमा हुनुपर्छ। त्यो भयो भने मलाई लाग्छ धेरै प्रश्नको समस्याको समाधान हुन्छ।
जस्तो शिवश्री, यो त सरकारले ल्याएको यो विवादास्पद पहिलो विधेयक होइन। यस्ता विधेयकहरू लाइनमा पनि छन्, कतिपय आएर फिर्ता भएका अवस्था पनि छन्। प्रत्युत किन यस्ता खालका विधेयकहरू ल्याउनलाई सरकार उत्साहित भइरहेको छ एकपछि अर्को?
अहिले मलाई पनि यही प्रश्न मलाई अचम्म लाग्छ कि म यो सरकारमा संलग्न भएको खास गरी पोलिटिकल लेयर, राजनीतिक पङ्क्ति जुन छ त्यसलाई अभिव्यक्ति स्वतन्त्रता, विचार, मान्छेको विचार निर्माण गर्ने प्रक्रियालाई कन्ट्रोल गरेर वा जेल हालेर मान्छे बदल्न सकिन्छ भन्ने लाग्छ होला जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूका कतिको व्यक्तिगत रूपमा पनि कतिको सार्वजनिक जीवनमा पनि हामीले उहाँहरूले पनि हुन्छ नि पब्लिक कजका लागि लडेको, सार्वजनिक हितका लागि लडेका जस्ता कुराहरूको धेर थोर इन्फर्मेसन हामीसँग पनि छ। तर मलाई एउटै अचम्म के लागिरहेको छ भने एकपछि अर्को कानुनहरूमा यस्ता प्रावधानहरू कसरी छिरिरहेका छन्। कता कता मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो संरचनाभित्र खास गरी ब्युरोक्रेटिक लेभल, कर्मचारी तन्त्र जो चाहिँ जसले लामो, जोसँग एउटा लामो संरचनागत मेमोरी के छ भन्दाखेरि यो पञ्चायतदेखिको कन्ट्रोल गरेन भने कन्ट्रोल गरेर ठिक गर्नुपर्छ, नियन्त्रण गरेर ठिक गर्नुपर्छ भन्ने मनोविज्ञानमा को एउटा जगमा चाहिँ त्यो एउटा यो कर्मचारी।
यो विधेयक मूलत यसमा अमूर्त प्रावधानहरू राखेर जस्तो पनि अर्थ लगाउन सकिने किसिमबाट बनाइएको अथवा त्यसको मस्यौदा गरिएको देखिन्छ। विशेष गरेर मैले खतरा देखेको त पत्रकारमाथि नै यसको लक्षित छ भन्ने मलाई लाग्छ। किनभने योभन्दा अगाडि विद्युतीय कारोबार ऐन भन्ने अहिले पनि त्यो पूर्णतः खारेज भइसकेको छैन। त्यो ब्याङ्किङ क्षेत्रलाई नियमन गर्न ल्याइएको कानुन सबैभन्दा बढी पत्रकारमाथि प्रयोग भयो हो। त्यसकै अर्को रूपमा अझ त्यसलाई त्योभन्दा पनि अझ बढी धेरै बहु अर्थ लाग्ने किसिमबाट यो लिएर आएको छ। त्यो कारणले यो सञ्चार माध्यमलाई यो चाहिँ नि अभिव्यक्त गर्ने व्यक्तिहरू जो एउटा चाहिँ नि आफ्ना विभिन्न सोसियल मिडियाको माध्यमबाट अभिव्यक्त गर्छन्, प्राज्ञिक क्षेत्रका व्यक्तिहरू, लेखक, बुद्धिजीवी, कलाकार, पत्रकारहरू नै यसको सबभन्दा बढी निशानामा पर्छन्, जसले बौद्धिक रूपमा आलोचनात्मक चेतना राख्छ, आलोचना गर्छ र सरकारले गरेका अथवा कुनै व्यक्तिका गलत क्रियाकलाप अथवा कुनै निकायका कुनै पनि विषयमा टिप्पणी गर्छ, त्यसमा बढी परिलक्षित भएर यो आएको छ। र यो ऐन बनेर आइसकेपछि नेपालमा बुद्धिजीवीहरू, प्राज्ञिक क्षेत्रका व्यक्तिहरू, पत्रकारहरूले स्वतन्त्र ढङ्गबाट राज्यका काम कारबाहीका बारेमा, राज्य सञ्चालकका काम कारबाहीहरूका बारेमा टिप्पणी गर्ने अवस्था रहँदैन। यदि टिप्पणी गर्यो भने जेल जानुपर्ने र उच्च आर्थिक दण्ड बिहोर्नुपर्ने अवस्थाको जुन तर्साउने, हतोत्साहित गर्ने ढङ्गबाट लिएर आएको छ, यसले नेपालमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, विचार राख्न पाउने हक, यी सबै कुरालाई अत्यन्तै निस्तेज गर्छ र नियन्त्रण गर्छ। यो आलोचना सहन गर्न नसक्ने संस्कृति हो यो, किनभने कुनै पनि आलोचना स्वस्थ आलोचनालाई सहन गर्न नसक्ने। अर्को कुरा के पनि हो भने हो, नेपालको मिडियामा केही कमजोरीहरू छन्, सामान्य खालका कमजोरीहरूलाई टेकेर त्यसलाई उपयोग गरेर धेरै नियन्त्रणकारी कानुनहरू लिएर आएको, जस्तो मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक र अब आउन लागेको मैले बुझेअनुसार आम सञ्चार ऐनमा पनि यस्ता धेरै दण्डका प्रावधानहरू छन्। हरेक हिसाबमा दण्ड गर्ने, कसैले आवाज निकाल्न नपाओस्, कसैले विरोध गर्न नपाओस् र एउटा स्तुति गान मात्रै गाइयोस्, प्रशंसा मात्रै गरियोस्, राम्रा मात्रै कुरा गरियोस्, सबैतिर रामराज्य छ भनेर भनियोस् भन्ने एउटा मनोविज्ञानबाट अगाडि बढेको जस्तो देख्छु। तर यो मलाई जहाँसम्म लाग्छ यो खालको प्रयासले सरकारलाई ठुलो क्षति हुन्छ। योभन्दा अगाडि पनि इतिहासमा प्रेसलाई अत्यन्तै नियन्त्रण गर्ने, अत्यन्तै दमन गर्ने प्रयत्नहरू भएका थिए। अब फेरि पनि त्यही बाटोमा जाने हो भनेदेखि यो सरकारका लागि राम्रो हुँदैन। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता कुनै पनि देशको आन्तरिक घरेलु मामला मात्र होइन, यो एउटा विश्वव्यापी चासोको विषय हो। विश्वव्यापी यसको मूल्य र मान्यताहरू हुन्छन्। हामीलाई कति प्रेस फ्रिडम छ यहाँ, कति अभिव्यक्ति फ्रिडम छ यहाँ भनेर हामी हाम्रो आन्तरिक रूपमा मात्र समीक्षा गरेर पुग्दैन। हामीलाई हेर्ने अन्तर्राष्ट्रिय जगत छ, धेरै ठुल्ठुला सङ्घ संस्थाहरू छन्, संयुक्त राष्ट्र सङ्घ छ। नेपालमा कस्तो खालको लोकतन्त्रको अभ्यास भइरहेको छ, नेपालमा नागरिकहरूले कस्तो खालका स्वतन्त्रताको उपभोग गरिरहेका छन् भनेर अनुगमन गर्ने, मोनिटरिङ गर्ने हामीभन्दा पनि बाहिर एउटा ठुलो विश्व समाज छ, त्यसले पनि यी कुराहरूलाई राम्रो पक्कै पनि सहज रूपमा लिँदैन। त्यो कारणले गर्दा हामी स्वतन्त्रताका पक्षधरहरू, प्रेस स्वतन्त्रताका हामी पक्षधरहरू त यो कानुनको सशक्त विरोध गर्छौँ, अवज्ञा पनि गर्छौँ हामी, र हामी पऱ्यो भनेदेखि जस्तो सुकै आन्दोलनमा पनि हामी जान्छौँ। तर सरकारका लागि हामी सँगसँगै अन्तर्राष्ट्रिय समुदायमा उभिएर जवाफ दिनुपर्ने परिस्थिति पनि आउँछ। राज्य सञ्चालकहरूलाई नै यसले अन्ततोगत्वा फाइदै पुग्छ, किनभने नागरिकले आलोचना गर्ने भनेको कुनै आग्रह पूर्वाग्रह राखेर आलोचना गर्ने होइन। एउटा लोकतन्त्रमा अभिमत प्रकट गर्न पाउने, जनमत प्रकट गर्न पाउने एउटा अभिव्यक्ति गर्ने हो र त्यसको अहिले माध्यम भनेको सार्वजनिक सञ्चार माध्यम अथवा सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालमा पनि केही अनि एक खालको चाहिँ नि गलत ढङ्गबाट प्रयोग भएका छन् भने पनि यो खालको दण्ड जुन छ यो असाध्यै उच्च दण्ड र गल्ती गरेको मात्राभन्दा धेरै गुणा, हजारौँ गुणा बढीको यो दण्ड व्यवस्था छ। यसको एउटै मात्र कारण के हुन सक्छ भने कहीँ कतैबाट, कुनै कोणबाट, कुनै छिद्रबाट पनि विरोधका स्वरहरू नआउन् भन्ने र हतोत्साहित बनाउने। हामीसँग कानुन छ, कानुनमा यस्ता व्यवस्थाहरू छन् र यदि विरोध गरेमा योसम्म हुन सक्छ भन्ने एउटा सिङ्गो जनतालाई र एउटा प्राज्ञिक र प्रेस जगतलाई नै तर्साउने ढङ्गबाट यो आएको हो। यो यसरी लिएर आइरहँदाखेरि पनि मलाई के लाग्छ भने नेपालका जनता, नेपालको प्राज्ञिक क्षेत्र, नेपालको सञ्चार क्षेत्र त्यति कमजोर छैन। यो कानुनको सामना गर्छ र सरकारले यो कानुन कार्यान्वयन गराउने तहमा सरकारलाई त्यति सहज हुन्छ भन्ने मलाई लाग्दैन। अब यो विधेयकमा मूर्त ढङ्गबाट यो मिडियालाई परिलक्षित भनेर त्यसमा उल्लेख गरिएको छैन, तर यो दुरुपयोगको खतरा पनि प्रशस्त छ। तर अब हामी जनताको अभिव्यक्ति स्वतन्त्रताका लागि पनि हामी संस्थागत रूपमा अथवा एउटा सञ्चारकर्मीका रूपमा पनि हामीले जनताका पक्षमा आवाज उठाउनुपर्छ र यो कानुन बनेर आइसकेपछि यो मिडिया कानुन होइन, सञ्चार क्षेत्रमाथि सञ्चार कर्म गरेको आधारमा यो कानुनबाट कारवाही गर्न पाइँदैन भन्ने कुरामा पत्रकार महासङ्घ दृढ भएर उभिन्छ। हामी यो कुनै हालतमा पनि यो कानुनलाई सञ्चार कानुन मानेर पत्रकारलाई कार्यान्वयन गर्न हामी दिँदैनौँ। त्यसको विरुद्ध हामी सशक्त ढङ्गबाट हामी।